अब जेनजी युवाहरू चुप लागेर बस्नेवाला छैनन्। 19 जना जसरी हिजो कलेज ड्रेसमा यहाँ ढलेका छन्, त्यसको बदला जेनजी युवाहरूले लिनेछन्। जुन तरिकाले जेनजीहरूको आक्रोशलाई सामान्य रूपले लिनुभएको थियो, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँ कुन दुलोमा लुकेर बसिराख्नु भएको छ? जेनजी युवाहरूले तपाईँलाई खोजिराख्नु भएको छ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू निदाउन सक्नु भएको छैन। हामी पनि हिजो कान कान छेउबाट गोली गएको थियो भने त्यो गोलीको आवाज, त्यो युवा युवतीहरूको आवाज जति चिचावट छ त्यो पनि अहिले मेरो कानमा गुन्जिरहेको छ र रातभरि सुत्न सकेको छैन। एका बिहानै आएर तपाईँलाई यो हामीले दृश्य देखाइरहेका छौँ। नेपाल सेनाको गाडी फेरि पनि सडक सडकमा आइसकेको छ। कर्फ्यू छ, तर कर्फ्यू अब टेर्नेवाला छैन। यो कर्फ्यूले रोक्नेवाला छैन जेनजीलाई।
आमा कसम खाएर भन्छ म सुतेको छैन 24 घन्टा भयो क्या सर। समेत राखेको छ क्या सर, स्विस ब्याङ्कमा समेत राखेको छ क्या।
हाम्रै पैसा भ्रष्टाचार गरेर बनाएको घर जलेर के भयो त?
हिजो भर्खर बालेनले भने नि यदि उसको छोराछोरी भएको भए उसलाई माया लाग्थ्यो क्या, उसको छैन नि त छोराछोरी।
नपुसेको के साला छक्का हो, नपुस। आफ्नो बच्चा भए पो जनताको बच्चाको माया हुन्छ त।
दर्शकबिन, भर्खरै मात्र सुनिरहेका छौँ, मन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूको घर जलिरहेको छ संसद भवन अगाडि। जसरी युवाहरू हिजो यहाँ स्कुल ड्रेसमा पक्लक पक्लक ढलिराख्नु भएको थियो, 19 जनाको त यहीँ मृत्यु भएको थियो भने जसरी प्रहरीले, सशस्त्र प्रहरीले गोली हान्नु भएको थियो, निडाउन गरेर खुट्टा मुन्नी हान्न परेको थियो, तर प्रहरीले टाउकोमा, कानमा कसैको आँखा गायब भन्ने कुराहरू भएको छ। साँच्चीकै जो अहिले खटिराख्नु भएको छ उपचारको क्रममा र रबर बुलेट होइन मेटल बुलेटहरू भेटिरहेको छ, यतिसम्म दमन गरेको छ। त्यही भएर पनि युवाहरूले अहिले चौतर्फी आन्दोलन गरिराख्नु भएको छ। जति पनि प्रहरीहरूको चौकी छ त्यहाँ युवाहरूले घेरिरहेको छ। हामी संसद भवनमा छौँ, तर नेपालको सबै जस्तो प्रहरी चौकीहरूमा यतिखेर युवाहरूले आक्रोशित हुँदै कतिपय ठाउँमा आगो लगाइसक्नु भएको छ। मेयर बालेन शाहले टेक ओभर अहिले लिनुहोस्, अहिले लिनु भएन भने पछि लिन पाउनुहुन्न भने पश्चात हिजो मेयर बालेन शाहले स्ट्याटस मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतङ्कवादी होस् भनेर भन्नुभएको छ। र अब मेयर बालेन शाहले कस्तो कदम लिने हो? हर्क साम्पाङ आउँदैछन्। जति पनि युवाले आश गरेका व्यक्तिहरू कुलमान घिसिङ र गोपी हमाल जस्ता युवाहरूले, युवा नेताहरूले अब के गर्लान् भनेर धेरै युवाहरूको अहिले प्रश्नवाचक चिन्ह यही छ। र यतिखेर हामी फेरि संसद भवनको ताजा अवस्था के छ भनेर बुझ्नको लागि आएका छौँ। ताजा अवस्था तपाईँले देख्न सक्नुहुन्छ। एपिएफको टिम, नेपाल प्रहरीको टिम यतिखेर चौतर्फी संसद भवन घेरेर बस्नु भएको छ सुरक्षाको निम्ति भने प्रहरीलाई पनि यतिखेर हम्मे हम्मे भएको छ। यो प्रहरीको सेनाले अब पुग्नेवाला छैन, आर्मी आए पनि पुग्नेवाला छैन, किनभने युवाहरू जागिसकेका छन्, जेनजी युवाहरू अब तातिसकेका छन्। जेनजी युवाहरूलाई सामान्य रूपले जुन तरिकाले प्रधानमन्त्री केपी शर्मा ओली तपाईँले लिनुभएको थियो, अब जेनजी युवाहरू चुप लागेर बस्नेवाला छैनन्। 19 जना जसरी हिजो कलेज ड्रेसमा यहाँ ढलेका छन्, त्यसको बदला जेनजी युवाहरूले लिनेछन्। जसरी 19 जना 22 जना पुगिसक्नु भएको छ, जतिजनाको मृत्युवरण हुन्छ त्यही अनुसारका नेताहरूको पनि टाउको गनिनेछ भनेर जेनजीहरूले अहिले ट्रेन चलाइराख्नु भएको छ। र यहाँको ताजा अवस्था के छ भनेर हामीले तपाईँलाई निरन्तर अपडेट दिइरहेका छौँ। यता तिनकुने जानेतर्फ पट्टि पनि आन्दोलन भइरहेको छ, यता माइतीघर जानेतर्फ पनि आन्दोलन भइरहेको छ, शङ्खमूलतिर पनि आन्दोलन भइरहेको छ। जतिखेर पनि यो संसद भवन जल्न नसक्ला भन्न सकिँदैन। जुन तरिकाले जेनजीहरूको आक्रोशलाई सामान्य रूपले लिनुभएको थियो, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँ कुन दुलोमा लुकेर बसिराख्नु भएको छ? जेनजी युवाहरूले तपाईँलाई खोजिराख्नु भएको छ। जति पनि नेताजीहरू तपाईँहरूले कुकर्म गर्नुभएको थियो, त्यसको अब तपाईँले पाइका पाई हिसाब तपाईँले चुकाउन पर्नेछ, किनभने जेनजी युवाहरू तातिसकेका छन्, जागिसकेका छन्। यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? देश विदेशमा अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू निदाउन सक्नु भएको छैन। हामी पनि हिजो कान कान छेउबाट गोली गएको थियो भने त्यो गोलीको आवाज, त्यो युवा युवतीहरूको आवाज जति चिचावट छ त्यो पनि अहिले मेरो कानमा गुन्जिरहेको छ र रातभरि सुत्न सकेको छैन। एका बिहानै आएर तपाईँलाई यो हामीले दृश्य देखाइरहेका छौँ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। जेनजी युवाहरूमाथि जुन तरिकाले प्रहरीहरूले, सशस्त्र प्रहरीहरूले गोली बर्साउनु भएको थियो, सशस्त्र प्रहरी दाजुभाइहरूले मेरो आवाज सुनिराख्नु भएको छ। तपाईँहरू पनि नेपाली हो, तपाईँहरूको दाजुभाइ पनि त्यही गोलीले मरेको छ, त्यही गोलीले आज मृत्युवरण गर्नु परेको छ। तपाईँहरू पनि संयमित हुनुहोला र जेनजी युवाहरूले भनिराख्नु भएको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेनालाई विशेष गरी तपाईँहरू पनि यो देशमा टिक्नु छ, बाँच्नु छ, यो देशलाई साँच्चीकै शान्ति बनाउनु छ भने तपाईँहरूले हतियार डाउन गर्नुहोस् र हामीलाई साथ दिनुहोस् भनेर जेनजी युवाहरूले बताइराख्नु भएको छ। दर्शक पनि यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। नेपाल सेनाको गाडी फेरि पनि सडक सडकमा आइसकेको छ। कर्फ्यू छ, तर कर्फ्यू अब टेर्नेवाला छैन। यो कर्फ्यूले रोक्नेवाला छैन जेनजीलाई दर्शकबिन, किनभने जेनजीको आन्दोलनलाई सामान्य रूपले हेर्नुभएको थियो प्रधानमन्त्रीज्यूले, त्यसको चुकाउनु पर्नेछ प्रधानमन्त्रीज्यूले पाइ पाइ हिसाब। देश छोडको नारा अगाडि लागिरहेको छ। हामी संसद भवनको बीचमा तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ उतातिर कति आक्रोशित हुनुहुन्छ। जसरी यो नेपालको इतिहासमा पहिलोचोटि होला, जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हामीभन्दा पुराना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको थियो यस्तो नरसंहार यस्तो हामीले कहिले पनि देख्न परेको थिएन, भोग्न परेको थिएन, अब पनि भोग्न नपरोस् भनेर धेरै नेपालीहरूले अहिले यो विषयलाई लिइसकेपछि, यो घटना देखिसकेपछि अहिले सबैको मनमा मुटु मुटुमा यही कुरा छ। धेरै नेपालीहरूसम्म त कोही पनि निदाउन सक्नु भएको छैन हिजोको घटनादेखि। अहिले पनि युवाहरू देख्न सक्नुहुन्छ यहाँ अहिले पनि जुन आक्रोश बोकेर आउनु भएको छ र धेरै ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ, धेरैको बालबच्चाहरू हराउनु भएको छ।
तपाईँको होइन नेताहरूको छोराछोरीले लाज पनि नमाने क्या फ्लेक्स गर्न क्या हाम्रो अगाडि। मेरो भाइहरू मेरो दाईहरू हो क्या सर, मेरो साथी सबै मेरो साथी हो क्या सर।
कलेज ड्रेसमा हेर्नुहोस् त प्रहरीले,
यो हेर्नु न सर, यो मैले यो लेख्दाखेरि सर मेरो मनमा कस्तो पीडा भयो होला, म लिटरली भन्छु, मेरो आमा कसम खाएर भन्छु, म सुतेको छैन 24 घन्टा भयो क्या सर नसुतेको
नेपालीहरूसम्म त कोही सुतेको छैन, नेताहरू सुते होला, अहिले नेताहरूको घर जलिरहेको छ।
सर। त्यो जलेर केही हुँदैन, फेरि बनाउँछ उनीहरूले सञ्चित। तपाईँको स्विस ब्याङ्कमा समेत राखेको छ क्या सर, स्विस ब्याङ्कमा समेत राखेको छ क्या।
हाम्रै पैसा भ्रष्टाचार गरेर बनाएको घर जलेर के भयो त? जलेर के भयो?
केपी ओली तपाईँको शेरबहादुर देउवा प्रचण्ड कम्सा सर तपाईँको गोल्डन बुट लगाएर आएको थियो, त्यो भन्नु न, चप्पल लगाएर आएको होइन काठमाडौँमा। घर कसरी बनायो उसको बाउले दियो
भनेपछि केपी शर्मा ओलीलाई देशबाट लखाट्ने,
होइन, लखेट्ने होइन सर, ऊ मरे नै राम्रो क्या, लखेट्ने होइन, उसलाई मारेर इन्डियाको बोर्डरमा गएर गाडिदिने क्या सर, नचलाउ क्या उसको सर।
मार्ने नै के भन्नुहुन्छ जसरी
उसको छोरा त कोही पनि छैन। हिजो भर्खर बालेनले भने नि यदि उसको छोराछोरी भएको भए उसलाई माया लाग्थ्यो क्या, उसको छैन नि त छोराछोरी।
हो
नपुसाको के साला,
त्यही हो क्या, छक्का हो, गेडा नलागेको गेडा।
नपुसाको आफ्नो बच्चा भए पो जनताको बच्चाको माया हुन्छ त। कलेज ड्रेस स्कुल ड्रेसमा ब्याग बोकेर आएको बच्चाको टाउकोमा गोली हानेको छ, त्यसो छोरालाई हान्नुहोस् त।
यहाँ सुन्नु न सर, हाम्रो शेरबहादुर देउवाको छोरा होइन, उहाँसँग तपाईँको उहाँले के जोड्नु भएको थियो र उहाँले के काम गरेर त्यत्रो सम्पत्ति हिल्टन होटल जोड्नुभयो त्यो भन्नु न हामीलाई।
सोच साला, उनीहरूका छोराछोरीलाई चाहिँ करोडौँको हिल्टन होटल किनिदिने, जनताको छोराछोरीलाई चाहिँ टाउकामा गोली हान्ने।
केही छ? मैले त अस्ति भर्खर इतिहास हेर्दाखेरि आर्जु देउवा पनि त्यतिसम्म सम्पन्न नरहेछ क्या सर, भ्रष्टाचारीबाट नै बनाएको रहेछ क्या।
घर तिनीहरूको घर जलेर केही हुन्न, हाम्रो पैसा भ्रष्टाचार गरेर बनाएको घर हो त्यो।
यहाँ सुन्नु सर, हामी यतिसम्म भन्छ बालुवाटार पनि जलाउँदिनँ, हामीलाई सिंहदरबार पनि जलाउनु, सबै जलाउँदिनँ क्या। हाम्रो देश, हाम्रो नेपाली दाजुभाइहरू विदेशमा टनाटन छन्, 10 बिलियन रेमिटेन्स पठाएर फेरि बनाउन सक्छन् क्या सर हाम्रो देशको।
म 4 वर्ष त उभिए बसेर इन्भेस्ट पठाएर
मेरो
अब तपाईँहरूले भनिराख्नु भएको छ बालेनलाई टेक ओभर गर्नु, अहिले गर्नु अथवा पछि?
होइन, बालेनलाई अहिले नै चाहियो क्या सर। ऊ जस्तो सक्षम युवा को छ भन्नु न। उनले तपाईँको अहिले समेत आफ्नो नगर प्रहरी पठाएर पानी उपलब्ध गरायो। नेपाल सरकारले के उपलब्ध गरायो त्यो भन्नु न। केपी शर्मा ओलीको सर आजभन्दा 4 वर्ष अगाडि के थियो भन्नु होइन? 4 वर्ष अगाडि उसलाई केपी बा I love you सुन्नु न,
तर कतिपयले के भनिराख्नु भएको छ, बालेनले यो हुललाई उचाल्यो, बालेनलाई जेल हाल्ने तयारी भइरहेको छ भन्दैछ।
होइन, नेभर नेभर सर, बालेनले नेभर नेभर एउटा पनि उसलाई यदि उसको देशको जनतालाई मार्यो भने सर उसले नआएर कसले आउने, मैले आउने कि तपाईँले आउने कि प्रहरी प्रशासन आउँछ सर भन्नु न। हिजो उनीहरूले टाउकोमा हेर्छ जाने बच्चाहरू किन आएको आन्दोलनमा त्यति भन्नु न, ड्रेस लगाएर। According to the rule sir के भनेको छ भने ड्रेसमा बच्चाहरूलाई हान्न मिल्दैन, त्यही भएर आएको हो क्या सर बच्चाहरू। नत्र बच्चाहरूमा पनि डर हुन्छ, त्रास हुन्छ। 13 वर्षदेखि लगेर 27 वर्षको उमेरलाई गेन्जी भन्छ भनेपछि आफै बुझ्नु न, अब त्यो 13 वर्ष बच्चामा त्यत्रो आँट हुन्छ आन्दोलनमा आउने, आँट कसरी आयो?
युवाहरूको आवाज एउटै छ दर्शकबिन, जसरी प्रधानमन्त्रीज्यूलाई मेयर बालेन शाहले स्ट्याटस लेखिसकेपछि तपाईँको सन्तान आफ्नै सन्तान भएको भए पो माया लाग्छ भनेर भनिराख्दाखेरि युवाहरूको आवाज त्यही थियो। प्रधानमन्त्रीज्यूले यदि प्रधानमन्त्रीको छोराछोरी भएको भए, बच्चा बच्ची भएको भए साँच्चीकै माया लाग्थ्यो होला। जसरी मेयर बालेन शाहले स्ट्याटस लेखिसकेपछि युवाहरूले साँच्चीकै अब मेयर बालेन शाहले लिड गर्न पर्यो, यस्तै मान्छे चाहिन्छ भनिराख्नु भएको छ। संसद भवनमा अथवा जता पनि अहिले जेनजी युवाहरू छ, उहाँहरूको चाहना एउटै छ, देश शान्ति हुनु पर्यो, यस्तो खालको हत्या हिंसा खोजिरहेको छैन दर्शकबिन। त्यही भएर हामीले तपाईँलाई निरन्तर अपडेट दिइरहेका छौँ, यहाँ के कस्तो भइरहेको छ त्यो अवस्था पनि देखाइरहेका छौँ। हामीसँगै निरन्तर जोडिराख्नुहोला, हामीसँगै निरन्तर भिडियो हेर्दै जानुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्बन्धित ठाउँसम्म जति पनि केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू, प्रचण्डज्यू उहाँहरूको कार्यकर्ताको म्यासेज बक्समा सेयर गरेर उहाँहरूको अब त्यो झोलेपन्थी हटाउनको लागि, नेपालीपन देखाउनको लागि यो भिडियो उहाँहरूको इनबक्ससम्म पुर्याइदिनु होला।